एक्सिडेन्ट भएछ आर्मीको गाडी यहाँमा।
न याक ऊ बहिनी याक हेर त यी छेउबाट।
Hi everyone, good morning, namaste and welcome back to my another video. र गाइस आजको ब्लग स्टार्ट हुँदैछ जर्नीबाट हो। र गाइस आज चाहिँ हामी जाँदैछु तवाङ हो। सधैँ चाहिँ बिहान बिहानै हामी आसाम जान्थ्यौँ, बट आज चाहिँ जाँदैछु तवाङ हो। र हजुरहरूले बिहान बिहानको भ्यू हेर्नु होला। बिहान भन्दा नि 7 बजी छ गाइस, अहिले 7 बजिरहेछ। आज चाहिँ ढिलै भयो हो घरबाट निस्किँदा निस्किँदा।
बिहान नै उठाएर होला बिचरा फेरि सुत्यो हो। कलि यसरी नै सुती सुती पुगेँ तवाङ। ल सबैजना हाइनेक, मेरो ड्राइभर साहब पनि हाइनेकमा छ आज चाहिँ।
होइन होइन बाबा, यो स्वेटर हो।
हाइनेक जस्तै चाहिँ छ। यता मेरो छोरा पुरा ऊ पुरा पेक भएर कुनामा गएर कम्बल सिरानी पुरा बोकेर एकदम तयारीको साथमा हिँड्दैछ मेरो छोरा चाहिँ। उसलाई बाटोमा निन्द्रा लाग्दा चाहिँ सुत्नुहुन्छ भनेर यसरी कम्बल बोकेर जाँदैछ हो।
तवाङमा त जाडो होला है।
त्यहाँ त अब ओभर जाडो नि, अहिले पनि हामी चाहिँ यस्तो पेक भएर जाँदैछ। अब बाटोमा कस्तो जाडो हुन्छ नि त। मेरो छोरी पुरा पेक भएर बिहान बिहानै बिहान बिहानै ब्युटिफुल भ्यू हेर्नु होला।
ओ बेटा, त्यो चिप्स पुरा नखा एक्लै, चिप्स पुरा मत खाऊ अकेला, बीमार हो जाएगा।
गाडीमा तेल हाल्नु आएको, पेट्रोल पम्प खोलेको छैन कि क्या हो, खोलेको रहेनछ।
खुलेको छ बमदिलामा
अब कता हाल्ने त, बम्दिलामा हाल्नुपर्छ। यहाँमा खोलेको रहेनछ हो। यहाँ चाहिँ डिलर कम्प्लिट भएछ नि
यो कम्प्लिट भइसक्यो।
डिलर अरे महिन्द्रा हेर्न सक्नुहुन्छ गाइस।
यो महेन्द्र।
लु अब चाहिँ पहिला गाडीमा तेल हालिहाल्नु पर्यो हो। यहाँ चाहिँ दुर्गा मन्दिरको माथिपट्टि हो।
एक्सिडेन्ट भएछ आर्मीको गाडी यहाँमा।
खतरा एक्सिडेन्ट भएछ, भर्खरै एक्सिडेन्ट भएको रहेछ हो।
अर्को गाडी जान्दैन हाम्रो गाडी त
ला हाम्रो गाडी त छिर्छ के, गाडी चाहिँ छिर्यो हो। कस्तो डर लागेको थियो, झन्डै साइडमा रहेछ, नत्र भने आज चाहिँ हाम्रो चाहिँ अलिकति ठाउँ थियो, त्यसले गर्दाखेरि चाहिँ हामी चाहिँ छिर्न पायो हो।
अलिकति जग्गा नै त फस्ने।
ओ खतरा एक्सिडेन्ट भएछ भर्खर भर्खरैदेखि सिलाटकको बरफ चाहिँ कति धेरै छ, यहीँबाट देखिरहेछ हो। पुग्छ सिलाटकमा। छेमेलमा नि यति जाडो हो। यहाँ चाहिँ हामी ब्रेकफास्ट गर्दैछौँ बहिनीको यहाँ होटलमा। कम्ता जाडो छैन यहीँमा, तातो तातो नुन चिया हो। हिटरको छेउमा बसेर खानु पर्यो। यो जाडोले मर्नु आँट्यो, अब तवाङमा चाहिँ के होला। नुन चिया चाहिँ त्यस्तै बनाएछ। खा चामचले खिलाउँदैछु। बहिनी रेडी भयो, हामीसँग बहिनी पनि जानु रेडी छ हो। भयो होला, हाम्रो ब्रेकफास्ट पनि भयो। यहाँ गाडीमा चिप्सहरू बोकेर जाने, नानीहरूले तङ गर्दा खानुहुन्छ भनेर हो। राशीले पुरा मिक्स ल्याइदिएको, हिटरै छोड्नु मन लागेन, कस्तो जाडो भएको छ छेमेलमै। आऊ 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 छोरी, आऊ आऊ आऊ। भयो नानु भयो, पानी पिलाइदिए त बहिनी। सकेर अब चाहिँ हिँडेको लु है तवाङ रोड टाढो छ, कतिखेर पुग्छ थाहा छैन। जाडो चाहिँ कस्तो धेरै जाडो छ छेमेलमा, तवाङ झन् के होला है। कति खुसी चामचैसँग हो नानी, चिप्स खाने भनेको ल छुच्ची बुढी। ल अब चाहिँ ब्रेकफास्ट पनि भयो हाम्रो। अब चाहिँ छेमेलदेखि हिँडेको सिधै, अब नरुकिकनै सिधै तवाङ जाने। रुक्दै रुक्दै गयो भने चाहिँ ढिलो हुन्छ हो, हामी अलमोस्ट ढिलो भइसकेको छु हो। आज चाहिँ ढिलो भयो हाम्रो चाहिँ, आराम आरामले जाने नि त, तर छिटो अँध्यारो हुन्छ भनेर मात्रै हो। साउन्ड कम गर्नु त बाबा। हामी यो दिराङ बस्ती भएर आएको हो, पारीपट्टि भएर आएको, बजार भएर नगएको। यता चाहिँ दाजु घरमा बसेर चिया सिया पिएर जाने भनेर यताबाट आएको हामी चाहिँ हो। दिराङ पुगेर दाजु घरमा जाँदैछु हो। दाजुहरूले फेरि चिया पिएर जानु हो अरे, अनि फेरि एकछिन रेस्ट पनि हुन्छ नानीलाई भनेर हामी चाहिँ फेरि दाजु घर आउँदैछौँ हो। चिया सिया पिएर चाहिँ निस्किने। अब आराम आरामले जाने, राति नै हुन्छ हुनु चाहिँ। ल हिँड हिँड हिँड, नानी पनि सुत्यो मेरो चाहिँ। आज ब्रेकफास्ट खानु हुँदैछ। ल कहिले घरमा चाउमिन बनाइरहेको रहेछ हो, हामी चाहिँ खाएर आएको, फेरि खाँदैछ हामीहरू चाहिँ हो। अलिअलि खानु अरे, अनि फेरि खाँदैछ हामी चाहिँ। मेरो चाहिँ रुगा राम्रो भएको छैन, अब तवाङ गएर चाहिँ फेरि बल्झिला जस्तो भएको छ हौ मलाई चाहिँ रुगा चाहिँ।
र गाइस हेर्नु सक्नुहुन्छ यो चाहिँ हो हाई सेकेन्ड्री स्कुल दिराङको हो। भर्खर नयाँ बनाएर अस्ति भर्खरै ओपनिङ भएको हाम्रो सिङचुङको पनि अनि यहाँको पनि हो।
कानबाई बस हामीलाई अघि पनि भेटेको थियो, फेरि यता तवाङको पनि आइपुगेछ हो। कानबाईले चाहिँ होटलको नाम के थियो? मण्डला के रे?
होटल मण्डला।
होटल मण्डला। यो गाइस रामा केम हो। हामी चाहिँ किन रोकेको भन्दाखेरि चाहिँ मेरो हस्बेन्ड चाहिँ डोरी किन्नु जानु भएको छ हो, किनकि सिला टपतिर चाहिँ धेरै बरफ परेको छ भने चाहिँ हामीलाई चाहिँ डोरीको जरुरी पर्छ भनेर चाहिँ डोरी अनि दाउ दाजुकोबाट चाहिँ दाउ बोक्यो हामीले। ब्रेकफास्ट पनि अलिअलि खायो हो, लाइट ब्रेकफास्ट गरेँ त्यहाँ चाहिँ, किनकि हामीले छेमेलमै गरिसकेको थियो। फेरि त्यहाँ पनि बनाइराख्नु भएको रहेछ दाजुहरूले, अनि अलिअलि चिया चाउमिन बनाइराख्नु भएको रहेछ, खायो अरे चाहिँ दाउ पनि लिएर आयो हो। अनि हस्बेन्ड चाहिँ डोरी किन्नु हुँदैछ। यसरी डोरी दाउहरू चाहिँ केरी गरेर हिँड्नुपर्छ तवाङ जाँदा चाहिँ, किनकि अहिले अब एकदमै जाडो महिना, बरफ पर्ने सिजन, डिसेम्बरको महिना एकदमै धेरै बरफ धेरै परेको छ भने चाहिँ डोरी र दाउ चाहिँ केरी गरेर हिँडेको राम्रो हो, पहिला नै इनकेस चाहिए पनि हाल्छ भनेर। त्यही भएर पहिल्यै केरी गरेर हिँडेकै राम्रो हो। त्यही भएर चाहिँ किन्नु जानु भएको छ। बुढा खै निस्किनु भएको छैन, भेटी कि भेटिनँ डोरी पनि। यो चाहिँ रामाके मेरो चाहिँ काखमा नानी सुतिरहेछ, त्यही भएर नओर्लेको, म चाहिँ गाडीभित्रबाटै भिडियो गर्दैछु हो।
र हेर्नु सक्नुहुन्छ गाइस, मेरो बुढाले चाहिँ एक बन्डल डल्लै डोरी किनेर आउनुभयो हो। र हेरौँ अब बाटोमा जरुरत पर्छ कि पर्दैन, तर पहिल्यै केरी गरेर हिँडेको राम्रो हो नि त है।
गाइस हेर्नु सक्नुहुन्छ है, स्टार्ट भयो है याक भेट्ने चाहिँ। ए हो, छेउबाट हेर्नु होला है, याक हो याक। अब यहाँबाट स्टार्ट भयो है।
यतापट्टि देखाइदिनु।
नाना याक, ऊ बहिनी याक हेर त है छेउबाट। वाउ, स्टार्ट भयो है याक भेट्नु त्यहाँबाट। Bye bye. अब यहाँदेखि चाहिँ स्टार्ट हुन्छ है याक भेट्नु चाहिँ। यो पहाडहरूमा चाहिँ एउटा पनि रुख छैन, हेर्न सक्नुहुन्छ गाइस। बरफ धेरै झरेर नि त, बरफले पुरा रुखहरू मार्दैछ। टनल आइपुग्यो हामी चाहिँ। यो पहाड चाहिँ अघि टाढोबाट भिडियो गरेको, अहिले त छेउमै आइपुग्यो। यो पहाडमा पो रहेछ टनल चाहिँ,
यत्रो ठुलो पहाडमा छेन्दा गरेछ।
रुख पनि छैन हो, बाटो पनि छैन, ढुङ्गा।
Welcome to Sela tunnel.
Welcome to Sela tunnel.
यहाँको टनल बनाउँदा
Finally Sela tunnel हामी चाहिँ एन्ट्री भयो हो। आमा यहाँ त लाइट पनि रहेनछ त हौ। ओ डर पर्दा। उताको त लाइट थियो होइन, लामो छ,
बहुत लामो छ यो, लाइट गयो होला नि त यहाँको भन्दा।
डर लाग्दो। यहाँको त डर लाग्दो रहेछ हौ।
हो, यो सिला टपको टनल यत्रो ठुलो पहाडलाई, यति ठुलो पहाडलाई छेन्दा गरेको रहेछ।
आमामामा हेर्नु सक्नुहुन्छ गाइस, रुखहरू के डर लाग्दो डर लाग्दो हो। र हामी चाहिँ कत्रो ठुलो पहाडको बिचबाट छिरेर आयो हामी चाहिँ टनल यहाँ बिचमा हेर्नु सक्नुहुन्छ, जुम गरिदिन्छु हो। यो पहाडबाट छिरेर आयो हामीहरू। हेर रुख हेर बहिनी, आमामामामामा यहाँबाट आउँछ भालु।
यस्तोतिर त भालु पनि हुन्छ।
आमामामा डरै म त हो।
कस्तो मजा गरेर रुखहरू सानो सिधै छ त्यहाँ।
त्यही त नि, कतिवटा त लडेको पनि रहेछ हौ रुख त। आज चाहिँ वेदर यस्तो दामी, हाम्रो चाहिँ किस्मत राम्रो है, नत्र भने हामीलाई बैशाखीमा लास्ट इयर आउँदा त हामीलाई पुरा फोगी भेटाएको थियो हो। योपालि चाहिँ वेदर एकदम राम्रो रहेछ हो। एउटा टनल आउँदैछ है, हामी चाहिँ अर्को टनल आउनु आँट्यो। एउटा टनल छिर्यो, दुईवटा टनल पो रहेछ नि, हामी त एउटै सोचेर बसेको दुईवटा।
लामो छ होला है।
गाइस यो चाहिँ अर्को टनल। यो टनलले गर्दा हामीलाई चाहिँ तवाङ जान एकदमै सजिलो, छिटो पुग्ने।
यहाँ त फोटो खिच्नुपर्छ अब कोही छैन।
हामी चाहिँ गाइस टनल भएरै गएको नि त। हामी चाहिँ यो टनल भएदेखि चाहिँ आएकै थिएन नि त। अनि फेरि नानीसँग फेरि उता घुमेर जाँदा चाहिँ राति नै हुन्छ भनेर चाहिँ हामी चाहिँ यही बाटो गएको हो, छिट्टै पुगिन्छ नि त अब टनल भएर।
लाइट पनि रहेछ यहाँ चाहिँ।
यहाँ चाहिँ लाइट रहेछ है, यो चाहिँ हो अर्को टनल हो, यो चाहिँ उज्यालो रहेछ, लाइट रहेछ। ऊ खाइला गरेको रे मेसो पो बनाएछ श्रद्धा।
साला किन अन्धेर, हाम्रो चस्मा अन्धेरो लागेको छ।
अघिको टनल त अँध्यारो भएर डर लाग्दो भएको थियो, यो चाहिँ उज्यालो रहेछ। यो झन् लामो रहेछ नि।
यो धेरै लामो छ।
टनल छिर्यो हामी बल्ल बल्ल।
अब यहाँदेखि तवाङ डिस्ट्रिक्ट सुरु भयो।
यहाँदेखि चाहिँ
हजुर, वेस्ट कामेङ डिस्ट्रिक्ट खतम भयो।
त लामो त थिएन है, के अरे तवाङको बनाएछ टनल त।
बहुत लामो टनल
यहाँबाट पनि रहेछ। एउटा पहाड कस्तो चुच्चो खाले हो, हेर शिवलिङ्ग जस्तो लाग्दैछ नि हेर्दा।
हेर, कैलाश पर्वत जस्तो लागेको छ।
हेर्दा काउ काउ ऊ ऊ ऊ हेर्दा कत्रो कत्रो देख्यो कति ठुल्ठुलो काउ। हेर्नु सक्नुहुन्छ गाइस, बरफ जमेर चाहिँ यस्तो चुचो चुचो भएको छ। यो सबै जमेको है यो बरफहरू चाहिँ। बाउ छोरा चाहिँ हो बरफ खेल्दै आउँदैछ। हामीले चाहिँ पुरा रुगा लागेको छ, नगएको सकेन, पुरा।
चिसो यस्तो हुन्छ, हेर्न सक्नुहुन्छ गाइस, पुरा बरफ जमेको। यो चाहिँ झर्दै गरेको बरफ चाहिँ यसरी जमेको छ हो। अच्छा चिसो लाग्छ नानु, फेक फेक चिसो लाग्छ, फेक फेक। आमा खै गर्नुहुन्छ?
ए बरफ
ए बरफ यस्तो भएको छ, पुरा हेर अब हात छिरायो। गाडीबाटै भिडियो गर्नुपर्छ हो, नानीले नाम्नु नदिएर मलाई निस्किनु नदिएको, नानी चाहिँ गेजु गरेर नि त, अनि यहीँबाट भिडियो गरेको हेर्नु सक्नु हो।
तल बरफ रहेछ त।
पुरा बरफ जमेको चिप्लो रहेछ पुरा चाहिँ गाइस। अहिले जसमान घाट हो, हेर्न सक्नुहुन्छ गाइस। फौजी गाडी पनि के साह्रो हो हामीलाई चाहिँ आज चाहिँ फौजी गाडी चाहिँ भक्कु भेट्यो हो कानबाईहरू।
लामो रहेछ टाढो
चाहिँ हामीलाई कानबाईले डिस्टर्ब दिएको त्यही छ हो। यहाँदेखि कानबाई भेटेको भेटैछ।
हो त। अरे
जम्मर्छ।
बना बना न बना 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 सानो सानो पनि एकदम नभए
ल ल उठ्यो उठ्यो, हिँड्नु।
बहिनी पियाको जस्तो बन्छ।
ओ सिसा बन्छ, हिँड्नु न हौ, हिँड्नु न हौ, डरलाग्दो। ए भगवान्,
के छैन खानेकुरा they
छैन कत्रो ठुलो। ए भगवान्, नाना हात तान्थ्यो भने खत्तम छ।
भिडियो बना न खोइ ठुलो थियो
कस्तो ठुलोले खाइदियो। ऊ रोक्नु ल रोक्नु ल, ऊ कस्तो खाँदैछ हेर।
आराम गोटाम
ला ठुलोले खाएर सानोलाई खानु दिए पो।
आराम गोटाम
ऊ
आराम गोटाम
ऊ ऊ ढाडे ऊ जुम्रा हेरिदिँदैछ।
अबुई यार।
आराम गोटाम।
त्रिका हो, ऊ कत्रो ठुलो हौ। हामी चाहिँ अलमोस्ट तवाङ पुगिसकेको छु हो। अब अझै आधी घन्टामा पुग्छ हामीहरू चाहिँ। र गाडीमा जर्नी गर्दा गर्दा हालत चाहिँ हुँदैछ हो। नानी चाहिँ पछाडि सुत्दैछ चमचेसँग। बोलाउन आँट्यो, कहिले पुग्छ कहिले पुग्छ भनेर पापा चाहिँलाई सोधेको हो सधैँ हो।
अब कति घन्टा हुन्छ?
अब पुग्छ हामीहरू एकछिनमा।
कति घन्टा?
भक्कु जाडो छ होला भनेको त यति जाडो त छैन, गाडीभित्र भएर हो कि। अब मेन तवाङ पुगेपछि थाहा हुन्छ कतिको जाडो छ होइन। र हामी चाहिँ डोरी अनि दाउ बोकेर हिँडेको थियो, बाटोमा चाहिन्छ कि भनेर, जरुरत परेन। त्यस्तो बाटोमा बरफ सरफ केही भेटेन हामीलाई। हामी चाहिँ लक्की छु आज चाहिँ, बाटोमा एकदमै बरफ सरफ केही भेटेन, राम्रो थियो बाटो हो। वरुणलाई मजा आयो अरे, वरुणलाई पान्जाले लानु आँटेको थियो।
कत्रो गरम गोटाम भन्दै जाँदैछ।
हो अब हामी पुग्नु आँट्यो। सोचेको थिएँ म चाहिँ रातो नै हुन्छ भनेर, किनकि आज हामी घरबाट निस्किँदा ढिलै भइसकेको थियो, 7 बजिसकेको थियो हो।
आज बेलुका चाहिँ तवाङको मार्केट घुम्नुपर्छ होला।
सकिन्छ घुम्नु, एकछिन गएर रेस्ट गऱ्यो अरे। र हामी चाहिँ बेलामै पुग्यो। अहिले कति 3:30 त हुँदैछ बल्ल। र बाटो पनि राम्रो थियो आज, वेदर पनि कस्तो राम्रो है हाम्रो लागि चाहिँ। नो बन्द गर्नु जानेछ नि नाना। भाउ भाउ खै, भाउ भाउ डोगी थाकेर हत्तु भयो नि श्रद्धा।
Okay, Baba.
आइपुग्यो मेन तवाङ हामी चाहिँ हो। अब तवाङ आइपुग्यो भनेको त ह्यान्ड ग्लोभ्स र टोपी लगाउनु थालेछ वरुण त। कति छिटो खोजेर पनि लाउनु थालेछ। यो चाहिँ किन यति भिडाभिड छ हौ?
त्यो देखेन मैले।
देख्दैछ त। बुद्ध पार्क, बुद्ध स्ट्याचु यहाँबाट देखिँदैछ। बहिनी देख्यो?
फाइनली गाइस हामी चाहिँ तवाङ आएर पनि रुममा आइसकेको छु हो। र हामी चाहिँ आज चाहिँ ब्याङ्कको ट्रान्जिट क्याम्पमा बस्दैछौँ ओटिसीमा। र हामी चाहिँ आउनु बित्तिकै चिया पिउँदैछौँ। मलाई चाहिँ कहिले पुग्नु र चिया पिउनु जत्तिकै भएको थियो, जाडोले टाउको पनि दुखिरहेको थियो मलाई चाहिँ। अनि म चाहिँ टी लभर हो नि त, र यहाँ बहिनी र म चाहिँ चिया पिउनु लाग्यो।
हामी चाहिँ आयो फ्रेस भएर पनि अब चाहिँ मार्केट निस्किनु लागेको हो। बहिनी चाहिँ जान्नु अरे नि त, नानीलाई खिचडी खुवाउँदै राख्ने अरे, बाहिर जाडो पनि जाडो छ हो। हाम्रो नानीलाई पनि भोक लागेछ, आउनु बित्तिकै खिचडी बनाइदिनु भनेको बनाइदिएछ अन्त अहिले। अनि खिचडी खाँदै बस्छ मोबाइल हेर्दै। हामी चाहिँ एकछिन पुगेर आउने भनेर मार्केट हो। यहाँ बाउ छोरा पनि रेडी भइसकेको छ। हामी चाहिँ बाउ छोरा आमा जाँदैछौँ मार्केट। यो चाहिँ हो तवाङ बजार। तवाङको रातिको भ्यू हेर्नु होला है हजुरहरूले। हामी चाहिँ अहिले रातिको तवाङ घुम्दैछौँ रातिको।
6 बजी आएर रुममा एकछिन रेस्ट गरेर हामी चाहिँ मार्केट निस्केको हो। ओन्ली ब्याग कलेक्सन है यहाँ चाहिँ। पहिला पहिला बारी आउँदा पनि यहाँबाट लगेको थियो हो। सबैभन्दा पहिला चाहिँ यहाँ पसेको ह्यान्डब्याग हेर्नु हो। यहाँ चाहिँ ह्यान्डब्यागको कलेक्सन मात्रै छ हो यहाँ।
हामी चाहिँ गाइस योपालि तवाङमा आएर चाहिँ ब्याङ्ककै ट्रान्जिट क्याम्पमा बसेको छु, ब्याङ्क ओटिसीमा हो। र यहाँ चाहिँ जिम पनि रहेछ हो।
मार्केटबाट पनि आइसक्यो हो। मलाई चाहिँ अस्तिबाट रुगा लागेको थियो, भोकै छैन हो। मलाई चाहिँ मेरो नक्कलीलाई मैले के ल्याइदिएछु देखाउँछु है त हजुरहरूलाई। तवाङमा आउने बित्तिकै मम्माले किनिदिएको लगाइरहेको छु बो, पुरा मन परेछ। पन्जाबी नै भएको छ हौ मेरो छोरी, खोल्नु मानेन हो लगाएर। मैले यहाँ प्लास्टिकमा निकालिसकेको छु। सबैभन्दा पहिला त मैले ह्यान्डब्याग लिएँ होइन, ह्यान्डब्याग भन्दा पनि साइड ब्याग कोचको। ठुलो मान्छे बसिसकेको छ खाना खानु नै, सबैभन्दा ठुलो मान्छे। ठन्डा आज त्यति ठन्डा छैन पो रहेछ त।
अब चाहिँ हामी डिनर खाने भनेर आइसकेको छु डाइनिङ हलमा। दाजुले खानाहरू पनि पुरा रेडी गरिसक्नु भएछ हो। हामी चाहिँ ब्याङ्ककै ओटिसीमा बसेको नि त, अनि खानाहरू सबै दाजु र दिदी रहेछ, अनि उहाँहरूले बनाउनुहुन्छ।
भेज सब्जी,
यसको भित्र के छ रोटी?
यहाँ छ फिस करी, दाल, ओ दाल रे भात,
मम्मी रोटी छ के?
रोटी छैन त। यो छ पापड, यो सलाद हो।
मम्मी तपाईँले अल्ट्रा लिएर आयो।
ठुलो मान्छे।
ठन्डा है, ठन्डा त अझै आउँछ होला नि योभन्दा बेसी।
ठन्डा होइन, प्राणी चाहिँ त ठन्डा चिसो बेसी।
यो बरफ चाहिँ कहिले गिर्छ होला नि यहाँनिर?
बरफ चाहिँ लास्ट डिसेम्बर।
र यहाँ चाहिँ ब्याङ्कको ओटिसी हो र यहाँ दाजु र दिदीले चाहिँ बनाउनु हुँदो रहेछ खानाहरू होइन, एकदम घरको जस्तै साफसफाइ क्लिन र एकदम टेस्टी हो। र गाइस आजको ब्लग चाहिँ यहीँसम्म, हजुरलाई पनि thank so much.